भ्यास मिडियामा जोइन गर्नलाई चाहिँ के चाहिँ माइन्डसेट हुनुपर्छ त दाइ? ल भनौँ नि त, भनौँ त कोही भ्यास मिडियामा जोइन, एउटा त मलाई भ्यास के हो बुझाइदिनु, एउटा त्यहाँबाट सुरु गरौँ न। भ्यास के हो दाइ? मैले दुई तिन ठाउँबाट सुनेको छु यो संस्कृत।
कफी पाइन्छ तर coffee.
Sure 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 sure, coffee एउटा उता हाम्रो स्यान्सबाट कफी ल्याइदिनु के अरे।
ओके, सो भ्यासबाट सुरु, भ्यास जाउँ है त, होइन? सो
यो संस्कृत वर्ड भने चाहिँ मैले कहीँ कहाँबाट सुनेको छु त होइन दाइ?
2020मा सिङ्गल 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 2020मा पडकास्ट त सुरु गर्ने होइन, पडकास्ट त सुरु गर्ने, अब केही न केही त गर्ने होइन, तर कम्पनी त चाहियो हेर।
सिङ्गल कि?
यत्तिकै त्यो आजको भोलि मलाई गर्नु मन थियो, त्यसरी गर्नु मन थिएन मलाई होइन।
एकदम टाइम लिएर मजाले होइन?
मजाले I want to take my own time होइन, रेजिस्ट्रेसन गरेर सबै थोक गरेर एकदम लेजिट, जे गरे पनि लेजिट होइन। अब नाम चाहियो कम्पनीको, अब धेरै सोचियो कि होइन। अनि स्पेसली मलाई चाहिँ रमाइलो के लाग्छ भन्दाखेरि चाहिँ एकजना साथीले भन्नुभएको थियो कि होइन, पहिला त हेर सञ्जय मजाले मजाले होइन, टक्क दुईवटा बियर can राख्ने, अनि त्यसपछि टक्क एक डब्बा चुरोट राख्ने होइन, अनि टक्क बस्ने होइन, अनि पहिला है फेरि यो पहिला मापसे अगाडि है यो होइन, अनि त्यसपछि सर ड्राइभ गर्ने होइन, अनि त्यसपछि सट्ट चुरोट तान्दै सर 2-3 राउन्ड काठमाडौँ हानिसकेपछि त एउटा गीत फुरिहाल्थ्यो अरे कि होइन,
ए हो र?
एक दुई लाइन त बनिहाल्थ्यो अरे कि होइन, को भन्दिनँ है म यो होइन,
तर रक्सी भनेपछि मलाई आयो हो कि कोही न कोही त आइरहेछ नि।
टक्क दुईवटा बियर होइन।
रक्सी र चुरोट भनेपछि चाहिँ
अनि त्यसपछि म त अब त्यो म त अब के गर्ने होइन, अब नाम त चाहियो होइन, जति सोचे पनि त्यो मिलिरहेको थिएन, मिलिरहेको थिएन होइन।
है सो सुरु गर्नुभन्दा अगाडि नाम चाहिँ गाह्रो है त मेनमा।
अब कम्पनीको नाम त चाहियो नि त केही न केही होइन। अनि त्यसपछि मेरो पालो ल ठिक छ भनेर, अनि अब त्यो बियर सेयर त अब त्यो रक्सीमा खान्न होइन, अनि त्यसपछि अब चुरोट पनि तान्दिनँ होइन, अब ल ठिकै छ ड्राइभ होइन। अनि घुमेँ म काठमाडौँ, आउँदै आउँदैन आउँदै आउँदैन। एक दिन दिउँसो जाममा बसिरहेको थिएँ कि म, जाममा त्यो हुन्छ नि एकदमै त्यो सिंहदरबारको त्यो ठ्याक्क त्यो लाइनबाट टर्न आयो, त्यो जाममा बसिरहेको थिएँ म होइन।
हो।
ठ्याक्क त्यो कोभिडमा ठ्याक्क त्यो ब्रेक जस्तो भएको थियो कि एउटा होइन, जामै थियो कि अच्छा खासा होइन। ठ्याक्क त्यतिखेर व्यास भन्ने नाम याद आयो कि नाम आयो कि मेरो दिमागमा अटोमेटिकली आयो, कहाँबाट कहाँबाट आयो व्यास।
ए म त पहिला तपाईँले कहीँ सुनेको थिइनँ शब्द।
ठ्याक्क त्यो ठ्याक्क केही न केही जोडियो क्या मेरो दिमागमा होइन, यो किन नराखौँ भन्ने भयो। छोटो थाहा थियो, थाहा थियो, थाहा थियो, थाहा थियो।
तपाईँलाई थाहा थियो पहिला मिनिङ भ्यासको? ए ओके।
महाभारत छोटकरीमा भनिदिन्छु है त। महाभारतमा एउटा व्यक्ति छन्, त्यो व्यक्तिको नाम हो सञ्जय। सञ्जयलाई चाहिँ भनौँ न our part of the ल्यान्डमा चाहिँ पहिलो ब्रडकास्टर भनिन्छ कि, पहिलो ब्रडकास्टर होइन, ले चाहिँ के अरे नेत्र देख्न नसक्ने राजा धृतराष्ट्रलाई चाहिँ के भइरहेछ कुरुक्षेत्रमा होइन, कुरुक्षेत्रमा के भइरहेछ भनेर चाहिँ भिजुअली इम्पेयर्ड हुनुहुन्थ्यो राजा होइन, उहाँलाई चाहिँ एक्ज्याक्टली यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर चाहिँ सञ्जयले चाहिँ ब्रडकास्ट गरिदिनुहुन्थ्यो होइन।
I get it now. मलाई याद आयो त्यो क्यारेक्टर, उहाँ क्यारेक्टर फेरि। हो उहाँले भनिदिनुहुन्थ्यो। ओ हो वाउ।
So one of the first broadcasters होइन सञ्जय होइन, अब नामै हो साथी होइन।
त्यो बेलाको।
सञ्जयलाई चाहिँ त्यो डिभाइन पावर, त्यो दिव्य दृष्टि होइन दिएको व्यक्ति चाहिँ ऋषि व्यास हो क्या
ओ माको अहिले आएर आफ्नै सोको नाम चाहिँ कस्तो खल्लो लाग्यो यार। किन राख्यो भने किन राख्यो किन थाहै छैन। The last question राखेको छ, किन राख्यो किन।
होइन। सो व्यास,
यो नाम राखेपछि तपाईँ देशमा पुग्नु भयो कि देशमा पुगेर चाहिँ नाम आएको तपाईँ के हो खासमा? नाम राखेपछि देशमा पुग्नु भएको तपाईँ?
अब व्यास भनेर झट्टै याद आयो होइन। अनि झट्टै याद आइसकेपछि मैले अभियसली कसै न कसैलाई फोन गरेँ होइन, संस्कृतमा उहाँ एकदम अब्बलै हुन्छ, प्रोफेसर हुनुहुन्छ होइन, उहाँलाई फोन गरेँ, हजुर यो मिल्छ कि मिल्दैन होइन, अनि यो नाम राख्ने सोचेको भनेर नेपालीमा पनि उहाँले पठाइदिनु भयो, अङ्ग्रेजीमा पनि पठाइदिनु भयो। अनि त्यसपछि अभियसली भनेर अनि अब त्यसपछि कम्पनी रेजिस्ट्रारतिर गयो, अब अरू कसैकोसँग छ कि होइन, त्यो सबै फेरि डोमेन सोमेन पनि मिलाउनु पऱ्यो होइन, त्यो सबै मिलाइसकेपछि चाहिँ ल कम्पनीको नाम चाहिँ यो हुन्छ भनेर। सो व्यास मिडिया नेटवर्क र व्यास स्टुडियोज भनेर दुईवटा कम्पनी छ। स्टुडियोले सबै भयभरको स्टुडियोहरू बनाउँछ होइन। आजको दिनमा हामीसँग मल्टिपल स्टुडियोजहरू छन् र मिडिया नेटवर्कले त्यसलाई क्रिएसन, त्यसको इन्सेप्सन, क्रिएसनदेखि लिएर ब्रडकास्टसम्म चाहिँ अनि मिडिया नेटवर्कले र मिडिया नेटवर्कको टिमले चाहिँ त्यो एक्जिक्युट गर्छ होइन।
राइट।
र भविष्यमा हामी अभियसली टेलिभिजनको लागि पनि सोजहरू बनाएर दिन्छौँ होइन, भविष्यमा धेरै थोक छ, मेबी सिनेमा पनि गर्छौँ होला, मेबी नभनौँ सिनेमा पनि गर्छौँ हामी भविष्यमा होइन। So anything and everything related to कतै न कतैबाट मिडिया, हाम्रो चाहिँ हाम्रो भनौँ न हाम्रो हात चाहिँ कतै न कतै हुन्छ।
तर त्यसको लागि फेरि आजको भोलि होइन, यो वर्षौँ लाग्छ, एक दशक मात्र किन, जीवनभरै लाग्छ मेरो, होइन? र त्यो जीवन दिन म तयार नै छु।
सही हो।
केही न केही इनोभेटिभ गर्न चाहिँ म जहिले पनि तयार। र आफूले अघि नै सोधेको प्रश्नमा चाहिँ भाइ बहिनीहरूले चाहिँ के इनोभेटिभ गर्नु मन छ भने please send a message, DM गरे हुन्छ मलाई।
के छ तपाईँले मेन चाहिँ भ्यास मिडियामा कोही जोइन गर्न चाहनुहुन्छ या आउँदै हुनुहुन्छ भने मेन तपाईँले, किनकि अब अफकोर्स हजुरले अब टन्न स्टाफसँग काम गर्दै हुनुहुन्छ होइन?
मलाई भिडियो, म खुला भिडियो एडिटर जति आउनु मन छ प्लिज कम जति होइन, केही न केही कन्टेन्ट बनाउनु मन छ भने पनि प्लिज अप्लाई होइन।
हो।
प्रेजेन्टर्स कसैलाई प्रेजेन्ट गर्नु मन छ होइन, मलाई त हजारवटा सञ्जय होस् न होइन, why not होइन, thousands of Sanjay, thousands of Sajans होइन, थाउजन्ड्स एन्ड थाउजन्ड। ए बाबा, सबैजनाले यो फर्मेट, पडकास्टको फर्मेट होइन कि यो एक्सप्रेस गर्ने फर्मेटमा त कसै सबैजनाले त मौका पाउनु पऱ्यो नि।
म यो कुरा तपाईँसँग गर्न मन छ, किनकि तपाईँले एउटा यही मोडलमा के काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ नि, यो म आउँछु। मलाई मेन सोध्न मन लागेको चाहिँ हजुरसँग अहिले तपाईँ ठ्याक्कै एक्जाम नम्बर भनिरहनु भएको छ नि, तर म प्रब्लली 20 देखि 30 जनाको तपाईँको टिम चाहिँ छ होइन? किन फोटोहरूमा यताउता देखाउँदा पनि। कफी आयो हजुरको, पहिला coffee लिनु।
Oh, thank you so much. No sugar.
मैले सोध्नु खोजेको दाइ, जस्तै कि हिजोको दिनमा हजुर त भनौँ न फ्रिल्यान्सिङ गरिरहनु भएको थियो होइन, एक्लै जस्तै त हो नि त, लाइक एम होस्टिङहरू यताउता होइन, एक्लै नै हो।
एक्लै नै हो, एक्लै नै।
अहिलेको टाइममा तपाईँ 20-30 वटा स्टाफ छ, त्यो लिड गर्नु चाहिँ 20-30 जना लिड गर्नु कि एक दुईजना लिड गर्नु, तिनजना लिड गर्नु चाहिँ के हदसम्म पोसिबल? पोसिबल भन्नाले अलिकति फ्लेक्सिबल होला, सजिलो होला, तर 20-30 जनाको त्यो निगरानी त नभनौँ त अलिकति रङ वर्ड निक्लिन्छ नि, तर त्यो बुझ्नुभयो नि मैले कसरी त्यो एउटा लिडरसिपको क्वालिटी चाहिँ बिल्ड गर्नुपर्छ कि त्यो कि बाई डिफल्टै तपाईँसँग राम्रै मात्रामा एक्सपिरियन्स थियो के हो दाइ?
यसमा चाहिँ कस्तो भयो भने रोनाल्डो हो कि मेसी हो जस्तो भयो कि होइन, इनबिल्ट ट्यालेन्ट अथवा you create that talent होइन। कम्बिनेसन भयो भने म त कम्बिनेसन होला होइन, तर सबसे धेरै फेरि मेरो टिममा गल्ती गर्ने मै हो कि।
भन्न त कोही छैन फेरि अब तपाईँलाई होइन, गाली गर्ने मान्छे कि ऐना हेर्दै गाली गर्नु पऱ्यो आफूलाई फेरि।
सबसे धेरै यस्तो टिम बनाउनु पर्छ जुन टिमले चाहिँ गएर चाहिँ भनोस् कि यदि सिइओ गलत छ भने भन्न सक्नुपर्छ। मेरो टिममा सबसे बेस्ट आइडियाले जहिले पनि जित्छ, जसको आइडिया भए पनि हुन्छ। त्यो मेरो एडमिनकै व्यक्तिको होइन, एकजना सबसे जुनियर स्टाफको आइडिया किन नहोस् होइन, त्यो आइडियाले जित्छ कि त्यो आइडिया खतरा छ भने होइन, आइडियाले जहिले पनि जित्नुपर्छ भन्ने लाग्छ कि मलाई होइन। हो, कहिलेकाहीँ अप्स एन्ड डाउन्स हुन्छ, कहिलेकाहीँ अलिकति होइन यसरी गरौँ भनेर एउटा भिजन चाहिँ हुनुपर्छ होइन। सिइओ भइसकेपछि एउटा भिजन चाहिँ हुनुपर्छ कि आफूले चाहिँ कतातिर चाहिँ त्यो सिप लाँदैछु त, कतातिर चाहिँ त्यो जहाज लाँदैछु त भन्ने चाहिँ एउटा भिजन चाहिँ हुनुपर्छ होइन। हिट र मिस हो होइन, त्यो जसले बिजनेस प्लान बनाएर अगाडि बढ्छ भनेर भनेको छ नि होइन, त्यो बिजनेस प्लान चाहिँ चेन्ज गरिरहनुपर्छ भन्ने चाहिँ त्यो सोच चाहिँ राख्नुपर्ने रहेछ कि। म आज पनि भन्छु कि म एज अ अन्टरप्रेनरमा आज आफूलाई त्यसरी डिस्क्राइब गर्न सक्दिनँ होइन, किनभने भर्खर मेरो अन्टरप्रेनर जर्नी त भर्खर स्टार्ट भयो होइन। एउटा चाहिँ म के लकी छु भने मलाई कहिलेकाहीँ गाह्रो पऱ्यो, मलाई कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने मैले एउटा राम्रो सर्कल बनाएको छु मेरो साथीभाइहरूको होइन, जुन सर्कलमा चाहिँ मेजोरिटी साथीहरू अन्टरप्रेनर्स हुनुहुन्छ होइन, कोही साथीहरू सेल्फ मेड पनि हुनुहुन्छ होइन, कोही फ्यामिली बिजनेस चलाइरहनु भएको छ। त्यो बसेर कन्भर्सेसन गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि त्यो मेरो चाहिँ एकदम एउटा one of the best time हो कि मेरो होइन, जुन रेकर्ड गरिँदैन कि होइन।
गो टु बडिजहरू टाइपको तपाईँको?
अनि गो टु बडिजहरूलाई पनि अथवा मलाई अलिकति त्योभन्दा अलिकति हायर अप चाहियो भने त्यही अनुसारको मेन्टर्सहरू पनि मैले
छ हजुरको त डेफिनेटली।
बनाएको छु होइन। अनि मलाई मद्दत चाहियो भने म कता न कतैबाट सोध्छु कि कस्तो रहेछ भने कसैलाई फोन उठाएर फोन गर्न सकियो र तपाईँले यो कसरी गर्नुभएको थियो, म अड्केँ यसमा भन्ने त्यति चाहिँ मैले चाहिँ अब त्यो के भन्नु, त्यो आशीर्वादै होला होइन।
इष्टमित्र साथीभाइ दाजुभाइ छ हजुरको।
अब त्यो कतै न कतैबाट I'm very lucky त्यो वेमा चाहिँ होइन कि त्यति चाहिँ मैले चाहिँ कमाउन सकेको छु होइन। र त्यसमा चाहिँ म आफूलाई एकदम लकी ठान्छु कि अनेस्टली भने मैले होइन।
डेफिनेटली दाइ, त्यत्तिको हुनु चाहिँ एकदम राम्रो कुरा हो।
अन्टरप्रेनर म सबैलाई भन्छु बिजनेस खोल्नुहोस्, दुधका दुध पानीका पानी हुन्छ, थाहा हुन्छ आफूलाई होइन। यो व्यापार जस्तो सुकै व्यापार होस् होइन, मैले त अभियसली मिडिया भने होइन, प्रडक्सन भने होइन, एनी काइन्ड अफ बिजनेस, कसैलाई बिजनेस स्टार्ट गर्नु भन्छ भने स्टार्ट गरिहाल्यो हुन्छ, त्यो उमेर सुमेर नकुरे हुन्छ होइन। कसैलाई 18-19मा स्टार्ट गर्नु मन छ भने गो फर it, कसैलाई लेट स्टार्ट गर्नु मन छ भने पनि ढिलो कहिल्यै हुँदैन। म त 30, 34, 35मा स्टार्ट गरेँ मान्छे हो होइन। सो त्यो म त त्यो पुरै त्यो
अब मान्छेले एज क्यालकुलेट गरेर होला तपाईँको अब।
म भन्दै, I am 37 years old, bro. I am 37 होइन, I am 37 होइन।
हो, ल भइहाल्यो, सक्यो।
सो त्यसैले अन्टरप्रेनर बन्न चाहिँ सर्जन बिहानको 6 बजेदेखि रातिको 12 बजीसम्म म कामै गरेर हुन्छु।
रकेट साइन्स रहेछ।